पुरुषको पिडा जोडौँ है आज। अझ श्रीमतीको भन्दा बढी नै कमाउनुपर्छ, श्रीमतीको भन्दा अलि पद पनि उच्च हुनुपर्छ, जागिर पनि माथिल्लो लेभलको हुनुपर्छ। यो कतिको सही?
अघि मैले भने जस्तै सही गलतमा नलागौँ,
हजुर।
सत्य हो, सत्य हो, त्यो चाहिँ सत्य चाहिँ हो, त्यो हुन्छ कुरा, हुन्छ त्यो कुरा।
सत्य चाहिँ के हो?
तर अहिलेको जमाना, अहिलेको जेनेरेसनमा आएर हामी जिएर चाहिँ म के चाहिँ भन्न चाहन्छु भने एउटै घरमा दुईजना, एउटा पुरुषले पनि एउटा महिलाले पनि काम गरेर उहाँको आफ्नो स्यालेरी ल्याओस्, हर जुन किसिमको एउटा इन्कम ल्याओस्, घर चलिरहेको हुन्छ। चाहे त्यो श्रीमतीले बेसी कमाएर होस् या श्रीमानले कमाएर होस्, जसले जति बेसी कमाए पनि त्यो घर त्यति नै राम्रो चल्ने पो हो त। श्रीमानले बेसी ल्यायो भन्दैमा त्यो श्रीमान अब्बल र माथिल्लो स्तरको हुने पनि होइन।
होइन।
त्यो केटी मान्छेले बुझिदियोस् बुझाइदियोस् भन्ने कुरा होइन कि एउटा पुरुषले नै अर्को पुरुषलाई प्रेसर दिइरहेको पनि देखेको छु।
जस्तै?
जस्तै कि एउटा सर्टन एक्सपेक्टेसन एउटा मान्छेले राखेको हुन्छ अरे के, आफूमै राखेको हुन्छ एउटा एक्सपेक्टेसन, म यति कमाउँछु, म यो किन्छु, यस्तो गाडी चढ्छु, यस्तो बाइक चढ्छु, यस्तो लुगा लाउँछु भनेर एक्सपेक्टेसन राखेको हुन्छ। त्यो एक्सपेक्टेसन कहिलेकाहीँ नमिलिदिरहेको हुन्छ कि नपाइदिरहेको हुन्छ। त्यो नपाउने बेलामा अरूले अलिकति सजिलै पाएको हो कि देख्ने बेलामा रिस जाग्छ, डाहा जाग्छ। अनि त्यो प्राय पुरुष र पुरुषकै बिचमा भइरहने चिज हो नि त त्यो। महिला र महिलामा नहुने भनेको होइन, म पुरुष भएर पुरुषको मात्र कुरा गरेको। त्यो भइरहेको हुन्छ। अनि तपाईँले भन्नुभयो जस्तै दुःखहरू आइरहेको हुन्छ। अब त्यो दुःख चाहिँ कहाँ पोख्ने, कोसँग पोख्ने, कसरी पोख्ने, ठाउँ नभए होइन, ठाउँ त बनाउन नजाने।
ठाउँ छैन।
हामी एउटा सोसाइटीमा जिएर हामीले बनाउन नजाने चाहिँ म भन्छु।